जय मसीह मण्डली परिवार, आज 10 जनवरीको दिन आउनुहोस्, आजको वचनलाई हामी हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद प्रभु येशू पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँको जीवित वचन बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस् बुवा। आशिष माग्दछु तपाईँको उच्च नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ बाबेलको घमण्ड। उत्पत्ति 11:1-5 खण्डबाट हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ बाबेल भन्ने एक जग्गा अनि त्यहाँका मानिसहरूको अनि घमण्डको विषयमा हामी पाउँछौँ, उनीहरूले बनाएको सोचमा। अनि उत्पत्ति 11:1-5 खण्डलाई म पढ्दैछु। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर जाँदा जाँदा शिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौं। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निमित्त एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऔं अनि आफ्नो नाउँ राख्ने र हामी पृथ्वीभरि जताततै नछरिऔं। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। आजको खण्डमा हामी जल प्रलय पछाडि मानिसहरू अनि एकै साथमा रहन लागेको कुराहरू हामी पाउँछौँ। अनि एकै परिवार भएर बसेको अनि एउटै भाषाहरू बोलेको अनि ती मानिसहरूले अनि एकै ठाउँमा बस्ने निर्णयहरू गरेको अनि आफ्नो निमित्त अनि स्वर्गसम्म पुग्ने एउटा धरहराको अनि निर्माणको कार्यहरू सुरु गरेको हामी पाउँछौँ। आफ्नै योजना अनि आफ्नै उद्देश्यमा मानिसहरू चलेको हामी पाउँछौँ। अनि आफ्नै नाउँको खातिर, आफ्नै नाउँ कमाउनका लागि, राख्नका लागि चाहिँ अनि मानिसहरूले जोड दिएको हामी पाउँछौँ। आउनुहोस्, आजको खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ त हामी हेर्नेछौँ। घमण्ड डरलाग्दो किरा हो जसले हाम्रो भावनात्मक अनि आत्मिकतालाई खाइदिन्छ। बाबेलका मानिसहरूले धरहरा बनाउन चाहन्थे जसको टुप्पाले स्वर्ग छोएर तिनीहरूको नाउँ राख्छ। संसारलाई राज्य गर्न खोज्ने प्रत्येक व्यक्तित्वहरू निम्रोददेखि नबुकदनेसरसम्म, हिटलरदेखि इटालिसियनसम्म सबै हार्नेछ। यस्ता विचार भएकाहरूलाई परमेश्वरले विनाश गर्नुहुने प्रतिज्ञा गर्नुभएको छ। हामी सधैँ यो याद गरौँ कि अहङ्कारले मानिसहरूलाई तल खसाल्छ, तर नम्र मानिसहरूले सम्मान पाउँदछ। हितोपदेशको 29:23 भन्दछ, जब हामी कुनै योजना अनि निर्णय लिन्छौँ, परमेश्वरको प्रेरणा अनि इच्छा पहिलो हुनुपर्छ, किनकि हाम्रो सृष्टिको उद्देश्य परमेश्वरलाई महिमा दिन र प्रशंसा गर्न हो। हाम्रो नाउँ राख्नलाई मरिहत्ते गर्नुभन्दा परमेश्वरलाई महिमा दिनलाई हाम्रो वरदान र योग्यताको प्रयोग गरौँ। हालेलुया। तपाईँ अनि मैले साँच्ची नै बाबेलका मानिसहरू जस्तो होइन, तर परमेश्वरको महिमा अनि आदर भक्तिको लागि चाहिँ नि आफ्नो वरदानहरू अनि आफ्नो योजनाहरू अनि उद्देश्य परमेश्वरको राज्यलाई बढाउने हुनपर्दछ। नत्र त आज परमेश्वरले जुन मानिसहरूलाई छरपष्ट पारिदिनु भयो, बाबेलका मानिसहरूको भाषाहरू अनि योजनाहरू छरपष्ट पारेको हामी पाउँछौँ। त्यसरी नै तपाईँ अनि मेरो योजना पनि परमेश्वरको महिमा दिने छैन, आफूलाई बढाउने अनि आफ्नै मात्रै अनि योजनाहरू छन् भने ती योजनाहरू पक्कै पनि सफल हुने छैनन्, किनभने परमेश्वरको विरुद्धको हुनेछ त्यो। त्यसकारणले आज हाम्रो योजनाहरू चाहिँ अनि परमेश्वरबाट प्रेरणा पाएको अथवा प्रेरणा लिएको, परमेश्वरबाट अगुवाई भएको हुन पर्दछ। अनि त्यस योजनाहरू चाहिँ सफल हुँदछ। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, हाम्रो जीवनबाट अहङ्कारलाई निकाली हामीलाई नम्र बनाउनुहोस्, ताकि हाम्रो जीवनमा तपाईँको आज्ञा पालन गर्न सकौँ। आशिष दिनुहोस् हामीलाई। आमेन।